नमस्ते। आज हामी एउटा यस्तो पेशाको गहिराईमा पुग्दैछौँ जुन हाम्रो समुदायको लागि एकदमै महत्त्वपूर्ण छ, तर सायद हामीले त्यति ध्यान दिएका छैनौँ। यो पेशाको पछाडि एउटा निकै व्यवस्थित र बलियो संरचना छ। ल आउनुहोस्, यसको भित्र पसेर हेरौँ न त। एकछिन सोचौँ त, गाउँभरिका पशुहरूको हेरचाह गर्ने कुरा यो सुन्दा जति सजिलो लाग्छ त्यति सजिलो पक्कै छैन। खास गरी हाम्रो जस्तो देशको ग्रामीण इलाकामा पशु स्वास्थ्य भनेको जनावरको मात्रै कुरा होइन। यो त सिधै किसानको आम्दानी, परिवारको पोषण र भन्नुहोस् न सिङ्गो समुदायको अर्थतन्त्रसँग जोडिएको हुन्छ। त्यसो भए अब हाम्रो यो चर्चाको पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी नेपालको ग्रामीण परिवेशका ती नायकहरूको कुरा गर्नेछौँ जसलाई हामी ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता भनेर चिन्छौँ। हेर्नुहोस् त, यो आधिकारिक परिभाषाले नै कति धेरै कुरा भन्छ। रोग लाग्नै नदिनु, सामान्य उपचार गर्नु, के खुवाउने भनेर सिकाउनु, खोर गोठ सफा राख्न लगाउनु अनि प्रजननमा समेत सहयोग गर्नु। सोच्नुहोस् त, एउटै व्यक्तिले कति धेरै जिम्मेवारी सम्हालेको हुन्छ। गाउँको सफलताको लागि यो भूमिका साँच्चै नै महत्त्वपूर्ण छ। अब यति महत्त्वपूर्ण काम अनुमानको भरमा त पक्कै चल्दैन, होइन र? हो, यसको पछाडि एउटा एकदमै विस्तृत सरकारी दस्तावेज छ जसलाई हामी उत्कृष्टताको लागि बनाइएको एउटा ब्लुप्रिन्ट पनि भन्न सक्छौँ। हो, त्यो ब्लुप्रिन्टको नाम हो राष्ट्रिय पेशागत सीप मापदण्ड अथवा छोटकरीमा NOS। यो कुनै दराजमा थन्क्याएर राख्ने सरकारी कागज मात्र होइन नि, यो त एउटा आधिकारिक नियम पुस्तिका हो जसले गुणस्तर र क्षमताको ग्यारेन्टी दिन्छ। यसले के सुनिश्चित गर्छ भने जुनसुकै गाउँको कार्यकर्ता होस्, उसले दिने सेवाको स्तर एउटै अनि उच्च होस्। अनि अर्को रोचक कुरा के छ भने यो मापदण्ड समयसँगै परिवर्तन पनि हुँदै आएको छ। यो कुनै ढुङ्गामा लेखिएको नियम होइन। सन् 1998मा पहिलो पटक बनेदेखि लिएर 2024सम्म आइपुग्दा विज्ञहरूले यसलाई समय र आवश्यकता अनुसार पटक पटक परिमार्जन गर्दै अझै राम्रो बनाउँदै लगेका छन्। ल त, अब यो ब्लुप्रिन्टको बारेमा थाहा पाइसकेपछि यसले तोकेका 5 मुख्य जिम्मेवारीहरू के के हुन् त त्यो पनि हेरौँ। भन्नुहोस् न, उनीहरूको कामको मुख्य अध्यायहरू के के हुन्? यिनै हुन् पशु हेरचाहका 5 आधारभूत स्तम्भहरू। रोग लाग्नै नदिनु, सामान्य उपचार गर्नु, दानापानीको ख्याल राख्नु, बस्ने ठाउँ ठिक गर्नु अनि नयाँ पुस्ता स्वस्थ होस् भनेर प्रजननमा ध्यान दिनु। यी सबै कामहरू एक आपसमा जोडिएका छन् र हरेक काममा विशेष ज्ञान र सीप चाहिन्छ। सैद्धान्तिक कुरा त धेरै भयो, अब अलि व्यवहारिक भएर हेरौँ। फिल्डमा चाहिँ यी जिम्मेवारीहरू कसरी पूरा हुन्छन् त? ल, एउटा वास्तविक कामलाई अलि नजिकबाट निहालौँ है त। एउटा एकदमै सामान्य तर महत्त्वपूर्ण कामको उदाहरण लियौँ, खोप लगाउने। यो रोकथाम स्वास्थ्य सेवा अन्तर्गत पर्छ र यो काममा निकै प्रिसिजन अर्थात् सूक्ष्मता चाहिन्छ। हेर्नुहोस् त, खोप लगाउने कामको पनि कस्तो चरण चरणमा नियम तोकिएको छ। जथाभावी सुई घोच्ने काम होइन यो। पशुलाई कसरी समात्ने, कहाँ सफा गर्ने, कति खोप दिने अनि खोप दिएपछि पनि केही बेर निगरानीमा राख्ने। हरेक चरणमा सुरक्षा र पशुको हितलाई ध्यानमा राखिएको छ। अनि यो एउटा सानो काम गर्नको लागि पनि कति धेरै सरसामान चाहिन्छ। सिरेन्ज, सुईदेखि लिएर रेकर्ड राख्ने रजिस्टर र आफ्नो सुरक्षाको लागि पन्जासम्म। यसले के देखाउँछ भने यो काम एकदमै व्यावसायिक र योजनाबद्ध तरिकाले गर्नुपर्छ। ल, अब सीप चाहिने कुरा त थाहा भयो, तर कुनै व्यक्ति यो कामको लागि साँच्चै योग्य छ कि छैन भनेर कसरी प्रमाणित हुन्छ त? हाम्रो पाँचौं खण्डले यसैको जवाब दिन्छ। र यहाँनिर एउटा एकदमै चाखलाग्दो कुरा छ। यो उपाधि पाउनको लागि कुनै लेखेर पास गर्ने जाँच हुँदैन, किनभने यो काम किताब घोकेर मात्रै हुँदैन, बरु उम्मेद्वारहरूले 4 देखि 5 घण्टा लगाएर फिल्डमा नै आफ्नो सीप प्रत्यक्ष रूपमा देखाउनुपर्छ। यो एक किसिमको कठोर प्रयोगात्मक परीक्षा हो। यो मापदण्डको सुरक्षा खण्डमा लेखिएको एउटा वाक्यले यो कामको गम्भीरतालाई छर्लङ्ग पार्छ। जुनोटिक रोग भनेको पशुबाट मानिसमा सर्न सक्ने खतरनाक रोगहरू हुन्। भनेपछि यो काम पशुलाई बचाउनु मात्र होइन, सिङ्गो मानव समुदायलाई नै रोगबाट जोगाउनु पनि हो। त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ भने कडा मापदण्ड, विस्तृत प्रक्रिया र कठिन प्रमाणीकरण, यी सबै मिलेर एक यस्तो पेशेवर तयार हुन्छ जो आफ्नो समुदायको स्वास्थ्य र अर्थतन्त्रको लागि जागिरे मात्र होइन, साँच्चै एउटा बलियो स्तम्भ बन्छ।
अब अन्त्यमा एउटा प्रश्नबारे सोच्न छोडेर जान्छु। हाम्रो आफ्नै गाउँठाउँमा समुदायको स्वास्थ्य र समृद्धिलाई यसरी नै चुपचाप टिकाइराख्ने यस्ता गुमनाम नायकहरू अरू को को होलान्, जो हाम्रो नजरमा त पर्दैनन्, तर जसको काम बिना हाम्रो समाज चल्दैन? एकपटक विचार गरौँ त।